मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, आएको पनि भर्खरै रहेछ, आइसक्नु भएको छ, अब कसरी अगाडि बढ्दा राम्रो होला? भूमि सुधार तथा मालपोत कार्यालयमा सुधार गर्नुपर्ने पक्षहरू खास के रहेका छन्, परिवर्तनको आवश्यकता छ कि छैन भनिदिनुहोस् न।
धन्यवाद। तपाईँ अब के अरे च्यानल राप्दरबाट आउनुभयो र यसको लागि यहाँहरूलाई धन्यवाद छ। वास्तवमा भूमि सुधार तथा मालपोत कार्यालय कैलाली भने सुदूरपश्चिमको एउटा राजधानी रूपमा रहेको यहाँहरूलाई सर्वविदित छ। वास्तवमा भूमि सुधार मालपोत कार्यालयमा धेरैजसो 9 जिल्लाका धेरैजसो सेवाग्राहीहरू आउने कार्यालय पनि भएको र यहाँ भिडभाड पनि धेरै हुने भएकोले गर्दाखेरि अलिकति यहाँ चाप पनि धेरै छ। तर वास्तवमा यहाँ सेवा प्रवाहलाई सुधार गर्नको लागि अलिकति मेन पावरको एकदम मेन पावर प्रशस्त भएको, तर यहाँ चाहिँ यो यहाँ कार्यालयको लेआउट अलिकति भवनको जुन अवस्था छ नि त्यो एकदम नमिल्दो रहेकोले गर्दाखेरि अलिकति त्यो भएको। र अर्को कुरो यहाँ चाहिँ के रहेछ भने पहिलेदेखि नै अलिकति यो विद्युत आपूर्ति ब्याकअप नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ बत्ती जाँदाखेरि पनि सेवाग्राहीहरूले 1-2 घन्टा वेट गर्नुपर्ने, भिडमा बस्नुपर्ने र ढिलो हुने अवस्था देखेको अवस्था छ। र यसको निवारणको लागि हामीले नगरपालिका उपमहानगरपालिका मेयर साहबसँग हाम्रो छलफल भएर उपमहानगरपालिका मेयर साहबले नै अहिले यो जुन छ नि यो हाम्रो सोलर प्लस इन्भर्टर सहितको व्यवस्थाको लागि सूचना टेन्डरको प्रक्रियामा गइसकेको र छिटोभन्दा छिटो त्यो भइसकेपछि त्यसलाई सेवा प्रवाहलाई अझ छिटो छरितो रूपमा र चाँडो हुने हामीले आश्वस्त गरेका छौँ। सुधारका धेरै कुराहरू त अब के हो भने जग्गा प्रसारण हुने एउटा जटिल विषय छ। जग्गा प्रसारणलाई चुस्त दुरुस्त र यसलाई अगाडि बढाउनुको लागि अझै पनि हामीहरू कर्मचारीहरूको बिचमा स्टाफ मिटिङ बसेर हाम्रा विभागका परिपत्र निर्देशनलाई फलोअप गर्दै अझै यसलाई सुशासन कायम गर्दै छिटो छरितो रूपमा सेवा प्रवाहलाई अगाडि बढाउनेमा हामी सबै कर्मचारी, हाम्रो टिम प्रतिबद्ध रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मालपोत नापी जस्ता अड्डाहरूमा बिचुलियाहरूको बढी बिकबिकी भयो, जसले गर्दा पनि सेवाग्राहीहरूले धेरै शास्ति भोग्नु परेको भन्ने गुनासाहरू हामीले पाइरहेका छौँ, के भन्नुहुन्छ सर?
ठिकै हो, यहाँले भनेको कुरो एकदम स्वाभाविकै हो। जहाँ अब मालपोत नापी भने चाहिँ सेवाग्राहीको भिड नै अड्डा नै हो र यहाँ धेरै कुराहरू चाहिँ बिचौलियाहरू भन्ने कुरो त्यस्तो त अहिले छैन। पहिले किनभने पहिले बिचौलिया लेखापढी भन्थ्यो, अहिले चाहिँ के छ भने भूमि व्यवस्था त अभिलेख विभागबाट नै हामीले चाहिँ अहिले चाहिँ हामीले एउटा पामको व्यवस्था भूसूचना प्रणालीमा आबद्ध भएकाहरूले नै लेखापढी गर्न पाउने र त्यसलाई अगाडि बढाउने कुरो चाहिँ सुरुवात भइसकेको र त्यस्तो चाहिँ बिचौलिया भन्ने कुरो खासै अहिले त्यो पहिले चाहिँ थियो होला, अहिले त्यस्तो नभएको र भूसेवा मार्फत सम्पूर्ण कामहरू अगाडि बढाउनु पर्ने भएकोले अहिले चाहिँ पहिलेको भन्दा सहज र सरल रूपमा अगाडि बढेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। त्यही अनुसार सेवाग्राहीलाई पनि त्यही अब अवस्था सिर्जना भएको मैले देखेको छु।
अनलाइन प्रणाली पनि धेरै प्रभावकारी ढङ्गले अगाडि बढेको अवस्था हो कि होइन? बेला बखतमा तपाईँहरूलाई केही समस्या आयो भने समस्याको समाधानहरू कसरी गर्नुहुन्छ? विशेष सर्भर डाउनका कुराहरू कहिलेकाहीँ हुन्छन्, कहिले नेट जाने आउने कुराहरू हुन्छन्, त्योमा के छ सर?
यसो हो, यहाँले भनेको कुरो एकदम स्वाभाविकै हो। सर्भर कहिले नेटवर्किङ प्रब्लम हुन्छ, कहिले सर्भर नै हाम्रो हातमा हुन्छ, केन्द्रीय हाम्रो निकाय हाम्रो सिंहदरबारभित्र हुन्छ सर्भर जाने भनेको माल नापी र अरू यातायात सम्पूर्ण उसमा हो। सर्भर कुरो त हामी भनिनौँ, कहिले जान्छ निश्चित हो, तर नेटवर्किङ कुराहरू कहिलेकाहीँ भयो भने आधा एक घन्टा हाम्रो बस्नुपर्ने अवस्था पनि हुन्छ र त्यसलाई हामीले तत्काल समाधान गरेर अगाडि बढेको अवस्था छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले कम्तीमा आधा घन्टा जस्तै लेट भयो भने आधा घन्टा हामी ढिलो बसेर पनि सेवाग्राहीहरूलाई सन्तुष्ट गरेर त्यो दिन चाहिँ काम फर्चेर अगाडि हामीले बढेको अवस्था छ हाम्रो।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कतिको राम्रो छ तपाईँहरूको र सबैको साथ सहयोग तपाईँ आइसकेपछि कस्तो पाउनु भएको छ?
यसो साथ सहयोग भन्ने कुरो यसो हो, साथ सहयोग त पहिले पनि टिमहरू पहिले पनि राम्रै थियो होइन। पछिल्लो चरणमा चाहिँ हामी सबै कर्मचारीहरू होइन, हामीले के छ भने महिनाको एकपटक मिटिङ राखेर कुनै कुनै अप्ठ्यारा समस्याहरू छन् भने त्यही मिटिङबाट पनि हामीले सल्भ गरेर अगाडि बढेर सेवा प्रवाहलाई चुस्त दुरुस्त र छिटो छरितो प्रवाह गर्ने सन्दर्भमा हामीले चाहिँ अगाडि बढाएको अवस्था चाहिँ अहिले पछिल्लो चरणमा छ।
सर, सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन् भूमि सुधार तथा मालपोत कार्यालयमा?
सुधारका त धेरै छन् यहाँ भन्नुहोस्। हाम्रो त एउटा सबभन्दा पहिलो चरण भनेको त हाम्रो जुन ऐन कानुन नियम निर्देशिका अनुसार चाहिँ हाम्रो त्यसलाई फलोअप गर्नुपर्ने एउटा कुरो त्यो छँदैछ भने अर्को कुरो चाहिँ कार्यालयको भौतिक अवस्था जुन छ नि लेआउट, त्यो चाहिँ अलिकति सानो र त्यो किनभने अहिले 21औं शताब्दी सुहाउँदो त्यसरी चाहिँ यो नबनेको अवस्थामा पनि सेवा प्रवाहलाई अलिकति कठिन भएको मैले चाहिँ महसुस गरेको छु। र यहाँ थुप्रो छन् चुनौतीहरू, जस्तै कर्मचारीका कुराहरू अनि ऐन कानुन नियमका कुराहरू अनि सेवा प्रवाहलाई अहिलेको जल्लो बल्लो 21 शताब्दी अगाडि बढाउने कुराहरू।
सर, स्थानीय तहहरूले जुन सिफारिस पठाएका हुन्छन् तपाईँहरूकोमा सबै सत्यमै आधारित हुन्छन्, के मान्नु भएको छ?
यसो स्थानीय निकायको सिफारिस मेन आधार हामी त्यसलाई लिने हो होइन। त्यसमा पनि अलिकति अपुग छ भने हामी कार्यालयले थप कुनै अब जस्तै सूचना सर्जिवन लगायतका अरू थप प्रावधान थप अगाडि बढाएर पनि हामी अगाडि बढ्न सक्ने अवस्था हाम्रो विद्यमान छ।
लेखापढी कानुन व्यवसायहरूले पनि शुल्क निर्धारण गर्नु भएको छैन, एकरूपता उहाँहरूमा पनि छैन भन्ने गुनासा पाइरहेका छौँ। तपाईँ त प्रमुख मालपोत अधिकृत हुनुहुन्छ, बेला बखतमा उहाँहरूलाई दिने निर्देशन सरसल्लाह तपाईँले के हो?
यसो अब लेखापढी भन्ने कुरो खास अहिले छैन, स्पष्ट यहाँलाई भने नि अहिले चाहिँ भूसेवामा सबै आबद्ध छन्, किनभने एउटा निश्चित एउटा विभागको ऊ अनुसार चाहिँ हामीले त्यसलाई अगाडि बढाएर होइन सूचना निकालेर होइन उनीहरूलाई चाहिँ एउटा रजिस्टर्ड रूपमा एउटा अनुमति दिएर हामीले अगाडि बढेको अवस्था हो।
भूसेवा
भूसेवा त्यसरी अगाडि बढ्छ। अब यो लेखापढीको यो पारिश्रमिक भन्ने कुरो त वास्तवमा हामीले कार्यालय गर्न मिल्ने अवस्था पनि होइन, किनभने पहिले सर्वोच्चमा पनि एकचोटि आजभन्दा धेरै वर्ष अगाडि पनि यो लेखापढी सम्बन्धी एउटा कुनै सिडिओ साहबको अध्यक्षमा एउटा शुल्क निर्धारण भएको अवस्था थियो र पछि सर्वोच्चले इलिगल हो भन्ने हिसाब गरिसकेपछि अहिले हामीले त्यसरी यति नै फिक्स गर्नुपर्छ भने हामीले त्यसरी गर्न मिल्दैन। उहाँहरूले चाहिँ अब आपसी सरसल्लाहमा के कसरी हो होइन, भूसेवाको त्यो एउटा एग्रिमेन्टमा पनि उल्लेख गर्नुपर्छ भन्ने अवस्था छ, त्यही अनुसार छ कि छैन हामीले अनुमान गरेर त्यसलाई चाहिँ अर्को उसमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ।
भूसेवा भनेर भन्नुभयो तपाईँहरूले, उहाँहरूलाई मध्यस्थकर्ता भन्ने कि तपाईँको बिचुलिया भन्ने? अहिले त जनताले उहाँहरूलाई नै बिचुलिया भनिरहेको अवस्था हो नि सर।
होइन, यसो बिचौलिया भन्नुभन्दा पनि अहिले भूसेवा मार्फत उहाँले एउटा नियमअनुसार चाहिँ अब कानुनी मान्यता त्यो गर्न पाउने हिसाबमा उहाँले लिनुभएको हो होइन। अब त्यसलाई बिचौलिया भन्ने के भन्ने हामीले ठ्याक्कै गर्न त्यो मिल्दैन। एउटा उहाँले मध्यस्थता अलि उहाँहरूले सेवा कार्यालय सहज रूपमा काम गर्नलाई मालमा गर्नलाई अगाडि बढाएको त्यो चाहिँ एउटा ऊ हो माध्यम।
सुशासन कायमका लागि के गरिनुपर्छ, के गर्नुभएको छ तपाईँहरूले?
यसो सूचना कायम गर्नलाई त यसो छ हेर्नुहोस्, हामीले चाहिँ प्रत्येक उसमा फाटमा हाम्रो किनभने बिहान पनि हाम्रो 10-15 मिनट हाम्रो यही सम्बन्धी जग्गा प्रशासनका कुराहरूलाई ऐन कानुनलाई यसरी गर्ने कुनै आएका समस्याहरूलाई समाधान गरेर अगाडि बढाउने भन्ने ऊ पनि हुन्छ भने अनि त्यसपछि प्रत्येक महिनाको 5 गते जिल्ला प्रशासनको मिटिङ छ भने 6 गते हामीले कार्यालय के अरे स्टाफ मिटिङ राखेर कुनै आएका समस्याहरूलाई कसरी हामीले छिटो छरितो सुशासन भन्ने नै जनता सेवा कार्यालय छिटो छरितो सेवा प्रवाह गर्ने नै हो। त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ र हामी त्यही अनुसार निरन्तर अगाडि बढिरहेको छौँ र अझै त्योभन्दा छिटो र राम्रो सुशासन कायम गर्नमा हामी सबै कर्मचारी म लगायत सबै टिम प्रतिबद्ध छ।
अन्तमा सम्पूर्ण दर्शकवृन्द सेवाग्राहीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? जग्गा किन्दा र बेच्दा विशेष ध्यान दिनुपर्ने कुरा के?
धन्यवाद, राम्रो कुरो गर्नुभयो। जग्गा किन्दा र गर्दाखेरि सबभन्दा पहिले त अब आफूले त्यो जग्गा हो होइन भने यकिन गर्नु पर्यो होइन। मालमा चाहिँ त्यसको सेस्ता छ कि छैन, नापीमा त्यसको फिल्ड बुक र नक्सा छ कि छैन, फिल्डमा गएर त्यो जग्गा यकिन हो कि होइन लगायतका सबै कुराहरू क्लियर गरेर चाहिँ अगाडि बढ्दाखेरि कुनै पनि त्यसमा जग्गामा फ्रड र केही पनि हुँदैन। त्यसरी चाहिँ अगाडि बढ्नुहोस् भन्ने मैले चाहिँ उहाँहरूलाई भन्न चाहन्छु
यसरी समय र जानकारी दिनुभयो, धन्यवाद।
र धन्यवाद।